रत्ननगर नगरपालिका वडा नम्बर 1 मा अवस्थित वडा नम्बर 1 निपनी हरिहर क्षेत्रमा अवस्थित यस श्री गायत्री हरिहर मन्दिरको 2028 सालमा स्थापना भएदेखि नै नियमित रूपमा स्थापना कालदेखि नै यस मन्दिरमा प्रत्येक वर्ष धनधान्य पूर्णिमाको धान्य पूर्णिमाका अवसरमा गरिने यस ज्ञान महायज्ञका लागि त्यसैलाई निरन्तरता दिँदै यस वर्ष पनि हामीले यहाँ यस श्री मद्देवी भागवत महापुराण एवं धनधान्याञ्चल ज्ञान महायज्ञ को यसै धान्य पूर्णिमाको अवसरमा पारेर यो पौष 1 गतेदेखि 9 गतेसम्म 9 दिनका लागि पौष 1 गते पूर्वाङ्ग गरेर 9 गते यसको साङ्य गर्ने गरी चाहिँ हामीले 9 दिने कार्यक्रम यस सञ्चालन गरेका छौँ र यस कार्यक्रमका लागि हामीले आज यस पत्रकार सम्मेलन गर्दै यस कार्यक्रमलाई अगाडि बढाउनका लागि म यस श्री गायत्री हरिहर मन्दिर का आज वरिष्ठ उपाध्यक्षज्यूलाई यस कार्यक्रममा चाहिँ आसन ग्रहणका लागि म अनुरोध गर्दछु। साथै यस कार्यक्रमका संयोजक श्री सरला सुवेदीज्यूलाई पनि अगाडि आएर आसन ग्रहणका लागि म तुरुन्तै अनुरोध गर्दछु। नीलकण्ठ सर अगाडि आएर आसन ग्रहण गरिदिनु होला। कार्यक्रम संयोजक सरला सुवेदीज्यू आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु र धर्मशाला निर्माण अध्यक्ष श्री शङ्कर गिरीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु र यसै गरी यस कार्यक्रमका सहसंयोजक श्री उमा देवी पौडेल सुवेदीज्यूलाई आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी मन्दिर संरक्षण समितिका कोषाध्यक्ष
डाक्टर लेखनाथ अधिकारी, डाक्टर
आसन ग्रहणका लागि म कोषाध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी डाक्टर लेखनाथ अधिकारीज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु र यस कार्यक्रमका सहकोषाध्यक्ष श्री रामचन्द्र मिश्रज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र यस संस्थाका निवर्तमान अध्यक्ष वेद पुरीज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु र यस गुरुकुलमद्वारा सञ्चालित श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालयका पूर्व अध्यक्ष लक्ष्मीनारायण पन्तज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्दै मैले यस कार्यक्रममा उपस्थित हाम्रा र हाम्रा यस कार्यक्रमका मूल वाचक युवा पण्डित भागवत भूषण युवा पण्डित श्री निर्मल पौडेलज्यूलाई अगाडि आएर म आसन ग्रहणका लागि अनुरोध गर्दछु र हाम्रा पत्रकार मिडियाकर्मी हाम्रा उपस्थित सम्पूर्णलाई म आसन ग्रहणका लागि यथास्थानमा अनुरोध गर्दै यस कार्यक्रमलाई को बारेमा कार्यक्रम संयोजकज्यूलाई केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो आदरणीय दाजु सोम भट्टज्यूलाई। यस गायत्री संरक्षण समितिद्वारा आयोजित धनधान्याचल 9 दिने महायज्ञमा उपस्थित हुने आदरणीय गुरुवर, उपस्थित सम्पूर्ण मेरा गुरुवरहरू, आदरणीय दाजुहरू, बुवाहरू, पत्रकार ज्यूहरू, सबै मन्दिर परिवारहरू, गुरुकुलम परिवारहरू, विशेषतः अझ यस कार्यक्रमलाई शोभा गरिदिनु हुने हाम्रा आदरणीय वाचक निर्मल पण्डितज्यू निर्मल पौडेल पण्डितज्यू सबैजनामा म हरिहर मन्दिरको संरक्षण समितिकी सदस्य तथा यस सप्ताह ज्ञान महायज्ञकी संयोजक सरला सुवेदीको नारायणको अभिवादन छ सबैजनामा। मैले त अझ सुनेको धेरै पूर्वजहरूले यहाँ धेरै दुःख कष्ट गरेर 2028 सालदेखि स्थापना गर्नुभएको र आजसम्म निरन्तरता दिनुभएको विशेष यो धान्य पूर्णिमालाई महत्त्व गरेर बीचमा या छोएर कुनै पनि अवस्थामा गरिरहेको निरन्तर महायज्ञको यो साल पनि निरन्तरता मात्रै हो। हाम्रो मेन उद्देश्य भन्ने कुरा यो वेदको रक्षाको लागि ब्राह्मण बटुकहरूको द्वारा वेद रक्षा गर्नको लागि वैदिक मन्त्र उच्चारण गर्न सिकाउने, सिक्ने, विद्यालय सञ्चालन गर्ने, गुरुकुलमलाई यथावत हामी सञ्चालन गर्दै जाने, त्यसमा मन्दिर हरिहर भगवान यसै स्थापित हुनुहुन्छ। अब यो सबै सञ्चालन गर्नको लागि हामीलाई हरेक कुराको दुःख कष्ट बिहोर्दै आदरणीय पिताहरूले यहाँसम्म ल्याउनु भएको र यसलाई निरन्तर दिनको लागि अबका पुस्तालाई नि सजिलो र सहज होस् भन्नका लागि विशाल धर्मशालाको योजना गर्दै आइएको छ। यो धर्मशाला 18 करोड,
14 करोड टोटल
14 करोड हाम्रो 14 करोडको योजनामा हुँदै गइरहेको छ। यसमा विभिन्न किसिमका सांसदज्यूहरूले सहयोग गर्ने वचन दिनुभएको छ र धर्म अनुरागीहरूले त सधैँ नै मुठी दानद्वारादेखि ठुला ठुला लाखौँ लाख दानदेखि सबैले सहयोग गर्दै आउनुभएको छ। पूर्वी चितवनको हाइवेको नजिक रहेको यस जग्गाको मूलदाता नाथुराम चौधरी, नाथुराम ज्यूबाट विशेष यो जग्गा उपलब्ध गराइदिनु भएर हामी सबैलाई यो सुवर्ण अवसर दिनुभएको छ। भगवान हरिहरको सेवा गर्न पाइयो, वेदको रक्षा गर्न पाइयो। हामी सबैले अवश्य नै यसलाई तन मन वचनले र के कति सकिन्छ धनले पनि सहयोग गर्ने नै छौँ। सबैजनाको सहयोगको आशा अपेक्षाको साथमा यहाँ विभिन्न किसिमका कार्यक्रमहरू यस 9 दिने कार्यक्रममा रहनेछ। बिहानको पूजा, अनि त्यसपछि गएर हाम्रो यो पाठ अनि प्रवचन, फेरि साँझ पुष्पाञ्जली, आरती आदि आदि कार्यक्रमहरू 9 दिनसम्म निरन्तर रहनेछ। आज हाम्रो पूर्वाङ्ग हो। आज पनि हामीले विशेष अतिथिहरू डाकेको छौँ। हुनसक्छ कसलाई कसलाई सम्भव छ आइदिनु हुनेछ र हाम्रो आशा छ हामीले निमन्त्रणा गरेको सबै नै आउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँहरूबाट पनि के कसरी हुन्छ सञ्चार माध्यमले गर्नुपर्ने सक्दो सहयोग गरिदिनु होला। हाम्रो यो विशेष धर्मशाला निर्माणको लागि हामीले चाहिँ आर्थिक उपार्जन गर्नुपर्ने भएको हुनाले गर्दा विशेष जोड हाम्रो त्यसलाई छ। धर्मशाला भनेपछि कसैको रहर नभइकन बाध्यता जस्तो भएको छ। पूर्वी चितवनमा यति ठुलो धर्मशाला कोही नरहेको, विभिन्न किसिमका तीर्थयात्रीहरूलाई पनि हामीले सेवा दिन पाइने र यसमा चाहिँ विद्यालय गुरुकुलम चाहिँ सँगै नै आउने भएको हुनाले गर्दा विद्यालय चलाउनको लागि पछिसम्मका पिँढीलाई सहयोग भन्ने हुने विशेष उद्देश्य राखेर पनि हामीले थप यो आयोजनालाई महत्त्व दिएका छौँ। यो त हाम्रो निरन्तर नै हो, कुलदेवताकै पूजा सरह हो। हामीले सधैँ नै गरिआएको यो कार्यक्रमलाई सबैजना भएर चाहिँ सहयोग गरिदिनु होला र पूर्ण गरिदिनु होला भन्ने आशा अपेक्षा राखेको छु। हस्, धन्यवाद। नारायणम।
ए होइन, के छ? होइन, मेरो के धन्यवाद। आजको यो कार्यक्रमको संयोजक आदरणीय दिदी लगायत सम्पूर्ण उपस्थित गुरुवर्ग, वाचक आदरणीय गुरु, सम्पूर्ण व्यवस्थापन समिति पूर्व अध्यक्षज्यूहरू सबैलाई चाहिँ म बिहानी नमन गर्न चाहेँ। धेरै कुराहरू त हाम्रो कार्यक्रमको बारेमा प्रकाश पारिसक्नु भएको छ कार्यक्रम संयोजकज्यूले। विशेष त हामीले यो कार्यक्रमबाट केही धन आर्जन गऱ्यौँ भने हामी यो साइडमा निर्माण रहेको धर्मशालालाई हामीले चाहिँ सहयोगको रूपमा रहने कुरा पनि यहाँहरूले लाई जानकारी गराउन चाहन्छु। र विशेष त यो चितवन जिल्लामै रहेको यो हरिहर क्षेत्र पूर्व पश्चिम राजमार्गमा यस्तो व्यवस्थित मन्दिर चितवन जिल्लामै नरहेको कुरो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले यो धर्मशालालाई विशेष त भारतीय पर्यटकहरू र नेपालबाट पनि एउटा धार्मिक पर्यटकहरू आउने हुनाले यसलाई चाहिँ एउटा धर्मशालाको रूपमा विकास गर्नुपर्छ। र विशेष त हाम्रो यो भित्र रहेको गुरुकुलमलाई पनि अहिले हामीसँग 50-60 जना चाहिँ विद्यार्थीहरू रहनुहुन्छ, उहाँहरूलाई आचार्यको रूपमा यहाँबाट उत्पादन गर्ने र एउटा धर्मको संरक्षण गर्ने मूलत त्यो व्यवस्थापनको लागि चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र आजको यस अब यो हाम्रो 9 गतेसम्मको वाचक पनि आदरणीय गुरु निर्मल गुरु यहीँबाट उत्पादित गुरु हुनुहुन्छ, उहाँले पनि आज यो मन्दिरको लागि चाहिँ विशेष सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ। र आजको कार्यक्रम विशेष त धर्मशालालाई सहयोगको रूपमा रहने गरेर यो कार्यक्रम पुस 1 गतेदेखि 9 गतेसम्म रहने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
एकजना कसैले टुङ्ग्याइदिनु भयो
होइन, अब नीलकण्ठ दाइले भनेर समापन गर्नु।
मूल वाचक।
हजुरले राखेर अनि समापन चाहिँ।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय श्री राधे, जय हरिहर, जय राष्ट्रदेव पशुपतिनाथ, जय नेपाल माता। सर्वप्रथम हाम्रो यस श्रीमद्देवीभागवत धन-धान्याचल ज्ञान महायज्ञको नवाहको आयोजना हुँदै गर्दा हामीले तत्पूर्व सम्पूर्णलाई जानकारी होस् भन्ने हेतुले हामीले आज एउटा सानो प्रेस मिट गर्दैछौँ र यस कार्यक्रमको हाम्रो विशेष गरी धान्याञ्चल व्यवस्थापन समितिको संयोजकज्यू, यस मन्दिर व्यवस्थापन समितिको पूर्व अध्यक्षज्यू, अहिले भइरहनु भएको अध्यक्षज्यूहरू, विशेष गरी हाम्रो यहाँको अति एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ शङ्कर दाजी। र यसै गरी मैले एकदमै सम्झाउनु पर्ने, हेर्नुहोस् म एउटा चाहिँ ज्योतिषी पनि हो र मलाई कस्तो कस्तो चिज एकदमै मेरो भित्रैबाट मन खुसी हुने चिज चाहिँ प्रत्येक पटक हरिहर मन्दिर प्रवेश गर्दा पाउने गरेको छु। आज मैले एउटा ठुलो उपहार पाएको अनुभूति भएको छ कि आज धेरै प्राचीन कालमा बनारसमा बसेर हजारौँभन्दा हजारौँ विद्यार्थीहरू उत्पादन गर्ने अत्यन्तै विद्वान गुरु डाक्टर लेखनाथ अधिकारीज्यूलाई मैले यहाँ आज आउँदा दर्शन गर्न पाउँदा मलाई हरिहर भगवान्कै दर्शन भएको अनुभूति भयो। प्रत्येक पटक म यहाँ प्रवेश गर्दाखेरि चाहिँ केही नयाँ भएको छ। यसबाट मलाई के प्रश्न हुन्छ भन्दाखेरि म एउटा चाहिँ दैविक शक्तिलाई पनि आस्था गर्ने भएको हुनाले यहाँ साँच्चै नै भगवान् हुनुहुन्छ, यो पीठ नै ऐतिहासिक हो भन्ने चिज। हुन त मन्दिर ठुला ठुला त अन्त पनि बनाएका छन्, तर यहाँ जस्तो हेर्नुहोस् बिहान पचासौँ बटुकोहरूले चाहिँ रुद्री गरेका छन्, हजारौँ बटुकोहरूले यहाँबाट चाहिँ वेद पढेका छन्। र आज हाम्रो लागि गर्वको विषय के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हामीले पत्रकार सम्मेलन गरिरहँदाखेरि यहाँ हुन त यहाँ लामो कार्यक्रम होइन, मैले छोटो कुरा के अवगत गराउन चाहन्छु भने म प्राचीन कालमा कस्तो समयमा यहाँ विद्यार्थी थिएँ भनेदेखि हामीले सिसौघारीमा गएर दाउरा खोजेर लिएर आएर पकाएर खान्थ्यौँ र यो मन्दिरलाई चाहिँ मान्छेहरूले अभिशाप सम्झन्थे। हजुरहरूलाई किन थाहा छ, यहाँ चाहिँ भारतीय पर्यटकहरू आएर यहाँ बास बसिरहँदाखेरि चाहिँ बाटोभरि चाहिँ फोहोर गरेर यो मन्दिर भएको कारणले गर्दा फोहोर भयो भन्ने अवस्था, त्यो अवस्थाबाट अहिलेसम्म डोराएर अहिलेसम्म दाताहरूले सहयोग गरेर जतिले पनि अक्षय कोषको स्थापना गर्नुभएको छ, आजीवन सदस्य बन्नुभएको छ, जतिले पनि हरिहर मन्दिरभित्र प्रवेश गरेर डोनेट गर्नुभएको छ, उहाँहरूको एउटा चाहिँ आज प्रतिफल के जसरी हामीले चाहिँ असारमा रोपेर मुक्सिरमा चाहिँ धान उब्जाएर जसरी भित्र आउँछौँ, आज यो 14 करोडको धर्मशाला बनिरहँदाखेरि आज हामी सबैलाई एउटा समितिलाई मात्रै नभएर यो चितवन जिल्लालाई मात्रै नभएर नेपालमै एउटा चाहिँ राष्ट्रले पनि हेर्नुपर्ने अवस्था भएको धरोहरमा हामीले 9 दिनसम्म यज्ञ गर्दैछौँ। र विशेष गरी म हुन त एकदमै उमेरले पनि काँचो मान्छे हो, सानो मान्छे हो, तर मैले आजसम्म 90वटा यज्ञ सम्पन्न गरिसकेको छु र मैले आफूले पढेको ठाउँमा 91औँ नम्बरको यज्ञलाई चाहिँ मैले गर्ने अवसर यहाँहरूले दिनुभएको छ। र जतिले पनि हामीलाई विशेष गरी स्थानीय तहबाट मलाई निर्मल गुरु भनेर चिन्नुहुने हेर्नुहुने, मैले यहाँ पनि धेरै ठाउँमा वाचन गरिसकेको हुनाले धेरै ठाउँमा आइदिनु भयो। यहाँहरू समितिको आस्था विश्वास पनि के छ भने निर्मल गुरु आइसकेपछि केही अलिकति भिडभाड बढी हुन्छ भन्ने नै छ। यहाँहरूले सम्पूर्णले हरिहर मन्दिरमा उपस्थिति भएर फेरि कतिलाई लाग्ला हरिहर मन्दिरमा पैसा दिनलाई मात्रै जाने भन्ने, त्यो होइन।
हामीले तन मन धन उपस्थिति पनि एउटा ठुलो धन हो, यसलाई पनि यहाँहरूले शिरोधार्य गर्नुहोला। सकिन्छ भने धनले सहयोग गर्ने, नभए श्रमदानले गर्ने, नभए पनि वाचकको हौसला दिनको लागि तपाईँहरूले आएर सुनिदिनु भयो भने मात्रै पनि हाम्रो लागि ऐतिहासिक अवसर हुन्छ। र हामीले सुन्न त धेरै भागवत सुन्छ हेर्नुहोस्, तर देवी भागवत भनेको आमाको मुटु हो। आमा बिना संसारमा कोही जन्मन सक्दैन। आज त्यो हामीलाई जन्म दिने आमाको उपाख्यान यो एउटा शक्ति प्राप्तिको साधन र यो संसार र विश्वले चाहेको शक्ति प्रदर्शन यहीँनिर हुन्छ। त्यही भएर धेरै पटक यज्ञ सुने तापनि देवी भागवत सुन्ने अवसरबाट सकेदेखि चितवन जिल्लावासी र त्यो पनि नसकेदेखि रत्ननगरवासीहरूलाई चाहिँ म विशेष निवेदन गर्दछु। र मैले अब हुन त मैले 9 दिनसम्म यो सबै कुराहरू यहाँहरूलाई प्रश्न पार्छु। र यस बिचमा यहाँहरूले के हुन्छ भन्दा हरिहर मन्दिर के हो भनेर अब तपाईँहरूले चिन्न जरुरी छ। हरिहर मन्दिर किन ऐतिहासिक थलो हो यहाँ, यो विषयमा पनि अब हामीले यो हरिहर मन्दिरलाई जसरी पनि हामीले जनमानसमा पुर्याएर यसको चाहिँ विकास र प्रवर्धनमा हातेमालो गर्न जरुरी छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। जय श्री राधे, जय राष्ट्रदेव, जय पशुपतिनाथ, जय गौतम बुद्ध, जय नेपाल माता।
थोरै आशीर्वाद हजुरले त नि यो सौभाग्य हो, मन्दिरको लागि यो सौभाग्य हो। आज यस्तो अपूर्व अवसर हामीले पाएका छौँ।
म
हजुरको आशीर्वाद हामीले चाहिँ हजुर आशीर्वाद
बोल्न जान्दिनँ।
हजुरको
एकदम। हजुर।
हो।
आशीर्वाद पाऊँ हजुर।
ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ जद्भद्रं तन्न आशुभ। ॐ शान्तिः शान्तिः शान्तिः। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आज का यस पत्रकार सम्मेलन कार्यक्रमका सम्पूर्ण महानुभावहरू,
पछि
श्रीमद्देवीभागवत धनधान्याञ्चल नवदिवसीय कार्यक्रमका विशेष कथावाचक निर्मल पौडेलज्यू, उपस्थित पत्रकार महानुभावहरू सबैप्रति हार्दिक अभिवादन, हार्दिक नमन। म अचानक दर्शन गर्नको लागि आएको मान्छे, यो सबै कार्यक्रमको विषयमा मलाई केही पनि थाहा थिएन, अहिले थाहा भयो सामान्य लगभग। कुनै पनि क्षेत्रको, सामाजिक क्षेत्र होस् या भौतिक क्षेत्र होस्, विकासको लागि र त्यस क्षेत्रको दीर्घकालीन संरक्षणको लागि धार्मिक गतिविधिहरू परम आवश्यक छन्। आजको समाजले त्यति महत्त्व दिँदैन, बुझ्दैन र धार्मिक क्षेत्रमा पनि विभिन्न प्रकारका क्रियाकलापहरू हुन्छन्। सामाजिक सेवा जति धार्मिक क्षेत्रबाट आज सम्पन्न गरिएको छ, स्थान स्थानमा, ठाउँ ठाउँमा धार्मिक क्षेत्रले जति देशको विकासको लागि, समाज विकासको लागि, समाज रूपान्तरणको लागि जति धार्मिक क्षेत्रबाट महत्त्वपूर्ण योगदान भएको छ, म स्पष्ट रूपमा भन्न चाहन्छु पत्रकार महानुभावहरूलाई, राजनीतिक क्षेत्रबाट त्यति भएको छैन। यहाँहरूलाई राजनीतिक क्षेत्रबाट आएका व्यक्तित्व पनि हुनुहुन्छ होला, यहाँहरूलाई मेरो कुरो नपच्न सक्छ। राजनीतिक क्षेत्रले विनाश मात्रै गरेको छ, विकासको नाममा विनाश मात्रै गरेको छ। आज समाजमा विद्वेष फैलाउने काम, एक विकासको रफ्तारमा चलेको देशलाई विनाशतिर लैजाने काम राजनीतिक क्षेत्रबाट धेरै भएको छ। तर धार्मिक क्षेत्रबाट जुन काम भइरहेको छ त्यो अन्य क्षेत्रबाट त्यति भएको देखिँदैन। यो समाजले आज त्यसको प्रत्यक्ष उसको देखेको पनि छ। त्यस कारणले स्थान स्थानमा समय समयमा धार्मिक व्यक्तित्वहरूले, सामाजिक व्यक्तित्वहरूले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र त्यसै अन्तर्गत गायत्री मन्दिर म जब चितवनमा आउँछु, केही कार्यक्रममा म अवश्य दर्शनको लागि आउने गर्छु। एकपटक त सायद यहाँ केही दिन प्रवचन गर्ने पनि मैले अवसर पाएको थिएँ। र वर्तमानमा चाहिँ यस क्षेत्रको विकासको लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यले प्रतिवर्ष जस्तै यस वर्ष पनि देवी भागवत धनधान्याञ्चल पर्व यो कार्यक्रम आयोजित गरिएको रहेछ। यसमा यसै स्थानका एक भूतपूर्व विद्यार्थी, यहीँबाट आफ्नो ज्ञान आर्जन गरेका श्री निर्मल पौडेलज्यूद्वारा कथा प्रवचनको कार्यक्रम भएको कारणले त्यो सुनेर म झन् प्रसन्न भएको छु। किनभनेदेखि अब फेरि हाम्रो त के हुन्छ, टाइम पाएपछि फेरि हामीलाई टाइमको होस हुँदैन। यहाँ म के बुझ्न चाहन्छु भने, के जनाउन चाहन्छु भने, एक पिता र गुरु, पिता र गुरु त्यस्तो व्यक्ति हो जो आफू पुत्रदेखि हार्न चाहन्छ, शिष्यदेखि हार्न चाहन्छ, शिष्यबाट पराजय हुन चाहन्छ। तर पिता धन सम्पत्तिमा पराजित हुन चाहन्छ, मैले भन्दा धेरै कमाओस्, छोरो मभन्दा धेरै धनी बनोस् भन्ने पिताको उद्देश्य हुन्छ भने गुरुको चाहना के हुन्छ, शिष्यले मलाई शास्त्रार्थमा पराजित गरोस्। यदि वास्तविक गुरु छ भनेदेखि वास्तविक गुरुको चाहना के हुन्छ भनेदेखि शिष्य विद्यामा भन्दा अगाडि बढोस्, मलाई शास्त्रार्थमा पराजित गरोस्, अनि मात्रै आफ्नो गुरुता, उसको गुरुताको प्रति अभिमान हुन्छ। मैले पढाएको विद्यार्थी त्यस्तो निस्को जो मलाई पनि पराजित गर्नमा सामर्थ्यशाली बन्यो। त यो गुरुकुल हुन सक्छ, उहाँले जोसँग अध्ययन गर्नुभयो या नहुन सक्नुहुन्छ अथवा कोही हुनुहुन्छ होला पनि, तर पनि यस स्थानप्रतिको जुन यो ममता, यो स्थान पनि एक प्रकारको गुरु हो। जस्तै उहाँले भन्नुभयो आफ्नो कालमा यहाँका जुन समस्याहरू थिए त्यो समस्याको बावजुद पनि अध्ययन गर्दा गर्दै यो संस्थाप्रति, यो आश्रमप्रति, यो गुरुकुलप्रति विद्यार्थी जुन आरम्भकालमा जहाँ बसेर अध्ययन गर्यो त्यसप्रतिको जुन स्नेह हो, त्यसप्रतिको ममता हो, कहिले पनि त्यो कम हुँदैन र यो संस्थाको निरन्तर प्रगति चाहन्छ उसले। र यो संस्थाले पनि गर्व गर्ने कुरा हो, यहाँहरू यो संस्थामा हुनुहुन्छ होला, यहीँ हाम्रै संरक्षणमा बसेको विद्यार्थी आज सैकडौँ कथावाचन गरिसकेको छ, सैकडौँ कथावाचनको माध्यमले समाज सेवामा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो संस्थाको लागि पनि एक गर्वको कुरा हो, स्वयं विद्यार्थीको लागि गर्वको कुरा हो र समाजको लागि पनि यो गर्वको कुरा हो। र मेरो थोरै निवेदन यति मात्रै के छ भनेदेखि यो धार्मिक क्रियाकलापहरूमा एक यज्ञ या यी जुन साप्ताहिक या नवान्निक जुन कार्यक्रमहरू हुन्छन् त्यसमा विशुद्ध केवल अर्थोपार्जन मात्र निमित्त नहोस्। अर्थोपार्जन एउटा अवश्य त्यसलाई भनौँ, तर विशुद्ध त्यो मात्रै नहोस्, त्यसका साथसाथमा केही सेवामूलक या कुनै धार्मिक विशेषता, धर्म सम्बन्धी जागरणको कार्य पनि हुन् भन्ने अपेक्षाका साथमा यो धनधान्याञ्चल महायज्ञको पूर्ण सफलताको कामना भगवान श्री हरिहर भगवान र गायत्री मातासँग प्रार्थना गर्दै आफ्ना कुरामा यहीँ विश्राम गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
हामी आज अत्यन्तै महत्त्वपूर्ण समयमा जुटेका छौँ। सबैभन्दा पहिला हाम्रो यस महायज्ञको कार्यक्रम संयोजकज्यू र हाम्रो धर्मशाला निर्माण समितिका अध्यक्षज्यू र सौभाग्यले हाम्रो माझमा हरिहरले नै ल्याउनु भएको हामीले ठानेका छौँ। साक्षात् एउटा ईश्वरीय नै अंशको रूपमा रहनुभएको, जसलाई हामीले आजभन्दा 4-5 वर्ष अगाडि एउटा महत्त्वपूर्ण चाहिँ महायज्ञमा उहाँको समुपस्थितिमा हामीले चाहिँ उहाँको चाहिँ ज्ञान, उहाँको विद्वता, उहाँको त्यो जुन धार्मिक एउटा जुन क्षेत्रप्रतिको लगाव थोरै भए पनि हामीले चाहिँ एउटा जान्ने अवसर पाएका थियौँ। आज त्यस्तो व्यक्तिलाई हरिहरले चाहिँ हाम्रो कार्यक्रमको शुभारम्भमा श्री गणेशमै उहाँको हामीले चाहिँ यो दर्शन पाएका छौँ, यो सुझाव सल्लाह पाएका छौँ। र हाम्रो कार्यक्रमका मूल वाचक निर्मल पौडेलज्यू र उपस्थित सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण साथीहरू सँगसँगै हाम्रो कार्यक्रमलाई हामीले भन्दा पनि अनि यो कार्यक्रमलाई अलिक व्यापक बनाउनुपर्छ र त्यहाँदेखि एउटा जिल्लामा मात्रै नभएर एउटा राष्ट्रिय तहमा पनि पुर्याउनुपर्छ भनेर हाम्रो पत्रकार मित्रहरू विशेष गरिकन हामीलाई अझै बढी नजिकबाट सम्झिने हाम्रो विपिन बाबु लगायतका जति पनि हाम्रो पत्रकार भाइहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मन्दिरमा हार्दिक स्वागत अभिवादन गर्दै हुन त हाम्रो कार्यक्रम संयोजकबाट मन्दिर हाम्रो चाहिँ मन्दिर समितिका गुरुदाता धर्मशालाका चाहिँ संयोजक अध्यक्ष जुन शङ्करजीबाट मूल वाचकबाट र हाम्रो चाहिँ आदरणीय परम आदरणीय चाहिँ डाक्टर एउटा लेखनाथ अधिकारीज्यू स्वामीज्यूबाट पनि हामीले धेरै कुराहरू सुन्यौँ। र पनि थोरै कुराहरू होइन, अहिले चाहिँ हाम्रो मन्दिरमा यहाँहरू सबैलाई अवगत छ, जुन श्री गायत्री हरिहर मन्दिर परिसरमा जुन मन्दिरले एउटा वैदिक एउटा जुन परम्परालाई एउटा निरन्तरता दिनको निम्ति गुरुकुलमको अत्यावश्यकतालाई महसुस गरेर 2049 सालमा गुरुकुलमको स्थापना गर्यो। लामो समयसम्म अनौपचारिक रूपमा यसको चाहिँ व्यवस्थापन हुँदै जाँदा पछि चाहिँ नेपाल सरकारसँग जोडिएर 2066 सालदेखि यसले चाहिँ आफूलाई कक्षा 6 देखि अनुमति लिँदै अहिले कक्षा 12 6 12 को कक्षा सञ्चालन भएको छ र त्यहाँ करिब 60-65 जना बटुकहरू अध्ययनरत छन् र 9 जना गुरुहरू त्यहाँ अध्यापनरत हुनुहुन्छ। र यो चर्को भारलाई एउटा चाहिँ स्थायित्व एउटा चाहिँ थाम्ने एउटा स्थायित्वको स्रोत खोज्ने क्रममा एउटा मन्दिरले एउटा बृहत गुरु योजना नै तयार गरेर चाहिँ अहिले हाम्रो चाहिँ धर्मशाला निर्माण समितिको अध्यक्षज्यूले पनि भन्नुभयो कि 15 करोडको लागतमा बृहत धर्मशालाको निर्माण र त्यसबाट प्राप्त हुने स्रोतबाट गुरुकुलम व्यवस्थापनमा चाहिँ दिगो स्रोत जुटाउने उद्देश्यले जुन यी सबै कामहरू सुरुवात भएका छन्। र सँगसँगै जुन हाम्रो 28 सालदेखि नियमित रूपमा जुन धान्य पूर्णिमालाई बीचमा पारेर हुँदै आएको जुन एउटा धनधान्याचल महायज्ञ हो, यसपटक पनि यही पुस 4 गते पर्ने धनधान्याचल महायज्ञलाई बीचमा पारेर हामीले गत वर्षदेखि अब 18 पुराणलाई क्रमशः चाहिँ जोड्दै जानुपर्छ भन्ने मान्यतामा गत वर्ष हामीले सबैभन्दा पहिला श्री गणेश पुराण गर्नुपर्छ भनेर गत वर्ष हामीले गणेश पुराणको चाहिँ एउटा कार्यक्रमलाई सम्पन्न गरेका थियौँ। र अहिले यसपटक चाहिँ अघि नै हाम्रो चाहिँ एउटा दुर्गा श्रीमद् देवी भागवतको महत्त्व र यसबाट चाहिँ प्राप्त हुने ज्ञानको बारेमा हाम्रो चाहिँ मूल वाचकज्यूबाट धेरै व्याख्यान भएको छ। र अहिले हामी सबैले चाहिँ श्रीमद् देवी भागवतको चाहिँ जुन कथा प्रवचनको कार्यक्रम राखेका छौँ र सँगसँगै चाहिँ हामीले जुन मन्दिरभित्रका नियमित मन्दिरको नियमित पूजा व्यवस्थापनको कुरो, गुरुकुलम सञ्चालनको कुरो, धर्मशाला निर्माणको कुरोलाई जोडेर जुन हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ। यसको सफलताको निम्ति जुन पत्रकारज्यूहरूले जुन हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र यहाँहरूको प्रेरणाबाट हाम्रो कार्यक्रमले चाहिँ प्रचार प्रसारित हुने जुन अवसर पाएको छ, त्यसप्रति मन्दिर परिवार, एउटा धर्मशाला परिवार, गुरुकुलम परिवार यहाँहरूप्रति सधैँ ऋणी छ, आभारी छ। र त्यहाँनिर भोलिका दिनहरूमा पनि हामीहरूलाई यसै किसिमको चाहिँ एउटा सुझाव सल्लाह र चाहिँ अगाडि बढ्ने प्रेरणा यहाँहरूबाट रहिरहनेछ। र त्यहाँनिर अब आज हामी जुन एउटा चरणमा छौँ, यो महायज्ञलाई सम्पन्न गर्ने अभियानमा यहाँ उपस्थित सबैबाट चाहिँ सदा सहायता, सहयोग, सद्भाव रहिरहने कुरामा चाहिँ विश्वस्त रहँदै अब अहिले यो समय व्यस्तता पनि छ, हामीले 9 बजेदेखि कार्यक्रमलाई चाहिँ जुन अगाडि बढाउने जुन हाम्रो पूर्व तयारी भएको हुँदा यहाँहरू सबैलाई स्वागत सँगसँगै चाहिँ धेरै धेरै धन्यवाद टक्राउँदै र त्यसमाथि पनि हाम्रो परम आदरणीय गुरुप्रति एउटा मन्दिर परिवारको तर्फबाट चाहिँ हार्दिक नमन, हार्दिक एउटा अभिवादन एउटा टक्राउँदै र यो हाम्रो पत्रकार सम्मेलनको कार्यक्रम पनि यहीँ चाहिँ एउटा समापन भएको यहाँ सबैलाई निवेदन गर्दछु। जय श्री हरिहर भगवान।
संजोगले ठिक्कै आज चाहिँ
गुरु बिना धेरै रिक्वेस्ट गरेर नेपालमा ल्याउने पनि हामी यस्ता गुरुहरूले धेरै हल्लाएर मात्रै हो नि।
एकदम होइन, यो त सौभाग्य आज त
मैले शङ्कर
हो, अहिले एकदमै हाम्रो पाठक कुरा गर्नुभयो। म त यो आज यो पवित्र साक्षी नै भगवान्ले
हामीले धर्मको लागि तिर्सिन्थ्यौँ। म गुरु हामी लगायतका नेतृत्व भएर आजभन्दा पहिला धर्म संस्थापना पोखरामा ठुलो युद्ध गुरुको 4-5 पटक हामी गरियो। माथिको ठुलो न्युज किताब कमाएर पनि आउनु भएको हिन्दू राष्ट्र पनि गुरुको नेतृत्वमा हुन लागेको नि।
होइन, अब तपाईँहरूको चाहना सबै पुग्दै पुग्दै हामी सबैको चाहना छ, पुग्दै पुग्दै प्रयासमा आउँदैछ।
अनि त्यो कारणले गर्दा
अनि त्यहाँ पुरोहित रहने अथवा त्यहाँ बिचमा
हो, समय निर्मल गुरुबाट
हामी समन्वय गर्छौँ।
ए भइहाल्छ, निर्मल गुरुलाई
आदरणीय फेसबुक हेरिरहनुभएका मित्रहरू, यति बेला हामी हरिहर मन्दिर परिसरमा छौँ। भर्खरै हामीलाई पुस 1 गतेबाट 9 गतेसम्म भागवत कथा श्रवण हुने विषयमा जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलन रहेको थियो। यो सँगसँगै अहिलेको यो प्रत्यक्ष प्रसारणबाट म यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।